कस्तो लाग्यो फिल्म?
म त रोएँ।
है, राम्रो छ है?
एकदम।
हस्, धन्यवाद।
राम्रो लाग्यो।
राम्रो लाग्यो। के रहेछ स्टोरी, के रहेछ?
स्टोरी अब अटिजम भएको बच्चाहरूको लागि
अटिजम है, राम्रो छ है। जस्तो यो पार्वतीको आजको कलेक्सन चाहिँ बाढी पीडितलाई सहयोग गर्ने भनिएको छ, यो चाहिँ तपाईँलाई कस्तो लागेको छ?
हजुर। यो पनि एकदम राम्रो छ।
राम्रो छ है। हस्, धन्यवाद। पार्वती कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो, हस्, thank you so much. Film हेर्नुभयो, कस्तो लाग्यो? थोरै बताइदिनु न।
होइन, राम्रो छ।
आजको कलेक्सन चाहिँ रसुवा बाढी पीडितलाई सहयोग गर्ने भनिएको छ, यो काम कस्तो लाग्यो?
राम्रो छ, एकदम राम्रो छ। हजुर।
फिल्म हेर्नुभयो, कस्तो लाग्यो?
राम्रो छ भाइ, धेरै धेरै राम्रो छ।
राम्रो छ? के रहेछ फिल्ममा, थोरै अलिक बताइदिनु।
केही नै होइन, अटिजम बच्चाहरूले पनि यस्तोसम्म गर्न सक्छ, आफ्नो अभिभावकलाई सम्मान दिन सक्छ भन्ने देखा, त्यही हो।
धन्यवाद, हस्, धन्यवाद।
मन लाग्यो बाबु।
के रहेछ फिल्म?
यसरी दुःख फिल्म रहेछ, रोन मन लाग्यो म त।
सबै एकदम राम्रो छ, राम्रो छ एकदम।
मन पर्यो है?
मन पर्यो।
कस्तो लाग्यो फिल्म?
फिल्म एकदम राम्रो छ, सबैजनाले आएर हेरिदिनु होला। अलि आफ्नो बच्चाहरू सुस्त मनस्थितिको अटिजम अवस्थामा छ भने पनि बच्चाको आत्मबल बढाइराख्नु होला, त्यो बच्चाले केही गर्न सक्छ। त्यही भएर सबैले आउनु होला, हेर्नु होला, साथ सपोर्ट गरिदिनु होला, एकदम राम्रो छ।
तपाईँ रुनु भएको छ नि त, के भयो, मन छोयो?
हजुर।
कुन कुराले तपाईँलाई मन छोयो?
दाजु र बहिनी।
है?
दाजुभाइ, दाजु दिदी बहिनीको सम्बन्ध कस्तो हुँदो रहेछ भन्ने कुरा त्यहीबाट थाहा।
हस्।
एकदम राम्रो लाग्यो। अनि आज रक्षाबन्धनको दिनमा सबैभन्दा बेस्ट चाहिँ मलाई मेरो दाजुभाइहरू सब बाहिर हुनुहुन्छ, एकदम इमोसनल बनायो। अनि त्यसपछि एकदम राम्रो लाग्यो। अनि सबैलाई हेर्नु होला भन्न चाहन्छु।
है, जस्तो यो फिल्मको आजको कलेक्सन जति पनि छ नि, रसुवा बाढी पीडितलाई सहयोग गर्न लाग्नु भएको छ, यो काम चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो हो, किनकि यो अहिले हामीलाई हाम्रो देशलाई आवश्यक छ नि त सहयोगको, त्यही भएर सबै आएर हेरिदिनु होला। त्यति नै हो।
हस्, धन्यवाद।